नमस्कार, तपाईहरू सबैलाई पुनः एकपटक हाम्रो युट्युब च्यानल शब्द एकाडेमीमा स्वागत छ। आज म तपाईहरूको बीचमा फेरि एमबिएस थर्ड सेमेस्टर अन्तर्गतको एकाउन्टको भिडियो लिएर उपस्थित छु, जुन कम्पलसरी एकाउन्ट, एकाउन्टिङ फर म्यानेज के भन्छ यो डिसिसन मेकिङको, फाइनेन्सियल एकाउन्टिङ डिसिसन मेकिङको भिडियो लिएर उपस्थित छु। म यो बीचमा केही समय कार्यव्यस्तताको कारणले तपाईहरूको माझमा उपस्थित हुन असमर्थ भएँ। फेरि म मेरो भिडियोलाई निरन्तरता दिने अवश्य प्रयास गर्नेछु। तपाईहरूको मेरो च्यानलमा जति पनि मैले अपलोड गरेका भिडियोहरू छन्, सेकेन्ड सेमेस्टरदेखि मैले निरन्तर रूपमा तपाईहरूको माझमा भिडियोहरू प्रस्तुत गरिरहेको छु। सेकेन्ड सेमेस्टरमा प्रोडक्सन अपरेसन म्यानेजमेन्ट र म्यानेजमेन्ट एकाउन्टिङका भिडियोहरू प्रस्तुत गरेको थिएँ। प्रोडक्सन अपरेसनबाट तपाईहरूले अवश्य पनि धेरै लाभ लिनुभयो होला। एकाउन्टबाट भने, सेकेन्ड सेमेस्टर एकाउन्टबाट भने त्यति धेरै भिडियो ल्याउन समयको व्यस्तताले गर्दा पनि मिलेन। अहिले थर्ड सेमेस्टरमा आएर मैले तपाईहरूको बिचमा एकाउन्टको युनिट 6 को भिडियो प्रस्तुत गरिसकेको छु, युनिट 5 को भिडियो पनि प्रस्तुत गरिसकेको छु भने युनिट 4 मा अहिले भर्खरै मात्रै स्पेसल अफरको सकिसकेको छु भने आज मैले तपाईहरूको बिचमा मेकर बाई अप्सन, जुन हाम्रो डिसिसन रिगार्डिङ अल्टरनेटिभ छ युनिट 4 अन्तर्गत, यो युनिट 4 मा भएको पाँचवटा डिसिसन अल्टरनेटिभ पढ्नुपर्ने छ हामीले यहाँनिर। त्यसमध्ये स्पेसल अफरको मैले भिडियो प्रस्तुत गरिसकेको छु, हेर्नुहोला। भने मेकर बाईको आज एउटा जटिल क्वेसन नै लिएर उपस्थित भएको छु। अब सानोतिनो हिसाब युट्युबमा के राख्नु भनेर एउटा इम्पोर्टेन्ट र अलिकति गर्न इन्डाइरेक्ट रूपमा घुमाउरो पारेर दिएको क्वेसन तपाईँहरूमाझ ल्याएको छु। योभन्दा पहिला मैले जति मेहनत गरेको छु त्यति मेहनत तपाईँहरूले गरे जस्तो मलाई लागिरहेको छैन। कृपया मेरो भिडियोमा कमेन्ट तपाईँहरूको आवश्यक छ, कमेन्ट गर्नुभएको छैन। कमेन्ट गर्न तपाईँहरू ल्यापटप कम्प्युटरमा जान आवश्यक छैन। मोबाइलबाट नै युट्युबबाट भिडियो हेर्नुहुन्छ भने तपाईँले जुन अहिले प्ले गरिरहेको भिडियोमा गएर त्यो स्क्रोल गरेर तल जानुहुन्छ भने त्यहाँ कमेन्ट गरिसकेको छ कसैले भने कमेन्ट 6, 7, 8, 9, 20, 30 दिन सक्छ। त्यहीँनिर गएर तपाईँले क्लिक गरेपछि एड कमेन्ट आउँछ, कमेन्ट गर्नुहोला। मेरो भिडियोहरू कस्तो लागिरहेको छ, तपाईँहरूले अरू भिडियोहरू आवश्यक ठान्नुभएको छ छैन भन्ने कुरा पनि तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँहरूलाई चित्त बुझ्दैन नेगेटिभ कमेन्ट पनि गर्नुहोस्, आफ्नै इच्छा। तपाईँलाई मेरो पढाउने स्टाइल मन परेन अथवा मैले भनेको कुराहरू मन परेन अथवा कुनै कमजोरी छ, कन्टेन्टको कुरामा कुनै कमजोरी छ भने तपाईँहरूले सजेसन पनि दिन सक्नुहुन्छ। सजेसनलाई हामीले सहर्ष स्वीकार गर्नेछौँ। कतिपय साथीहरूले कतिपय क्यालकुलेसनका इररहरू देखाइदिनु भएको छ कमेन्टमा, मैले पनि त्यहाँ कमेन्टमा बताइदिएको छु। हुन त भिडियो एडिटिङ गर्न सकिन्छ, एडिटिङ प्रोसेस अलि लामो हुने र समय अभावको कारणले गर्दा एडिटिङ गर्न भ्याइसकिएको अवस्था छैन। आशा छ तपाईँहरूले मेरो भिडियोमा कमेन्ट गर्नुहुनेछ भन्दै म धेरै लामो कुरा नगरिकन र तपाईँहरूले कर्पोरेट फाइनेन्सको भिडियो पनि मागिरहनु भएको छ। कर्पोरेट फाइनेन्सको भिडियो अब इक्जाम आइसकेको अवस्था छ। मैले कतिपय च्याप्टरको केही केही एक दुईवटा क्वेसनहरू लिएर उपस्थित हुने जमर्को गर्दैछु। किताबको खोजीमा छु म। अर्को कुरा ट्याक्सेसनको भन्नुभएको छ। ट्याक्सेसनको भिडियो आउने सम्भावना भने एकदमै न्यून छ भन्दै म अगाडि बढ्न चाहेँ। आजको हेर्नुहोस्, मेकर बाई। मेकर बाई भनेको के हो भन्दाखेरि कुनै पनि कम्पनीमा तपाईँले फिनिस गुड्स उत्पादन गरिरहनु भएको छ र त्यो फिनिस गुड्सलाई कुनै पनि कम्पोनेन्ट्स पार्ट्सहरू लागेको हुनसक्छ। अब फिनिस गुड्स उत्पादन गरिरहनुको बेलामा तपाईँलाई त्यो फिनिस गुड्सलाई चाहिने कम्पोनेन्ट्स पार्ट्सहरू तपाईँले बाहिर आउटसाइड सप्लायरबाट अहिले बारम्बार खरिद गरिरहनु भएको हुनसक्छ अथवा तपाईँले एट प्रेजेन्टली बनाइरहनु भएको छ र एउटा आउटसाइड सप्लायरले तपाईँलाई एउटा अफर गरेको हुनसक्छ भने त्यस्तो बेलामा तपाईँले त्यो कम्पोनेन्ट आफ्नो फेसिलिटीभित्र, आफ्नो क्यापेसिटीभित्र उत्पादन गर्ने वा आउटसाइड सप्लायरबाट तपाईँले बाइङ गर्दा ठिक हुन्छ भनेर गरिने डिसिजनलाई हामीले मेकर बाई डिसिजन भनिन्छ। जस्तो मानिलिउँ एउटा के उदाहरण दिन सकिन्छ भने जस्तो फ्यान तपाईँले उत्पादन गरिरहनु भएको छ। फ्यान उत्पादन गर्दाखेरि फ्यानलाई चाहिने कुनै सब पार्टहरू, पाताहरू हुनसक्छ, तपाईँको मोटर हुनसक्छ। त्यो मोटर एउटा फ्यानमा मानौँ दुईवटा मोटर लाग्छ भने तपाईँले फ्यान उत्पादन गरिरहनु भएको थियो तर मोटर तपाईँले बाहिरी सप्लायरबाट किनेर एसेम्बल गर्नुहुन्थ्यो भने अब तपाईँले त्यो मोटरलाई आफै आफ्नो तपाईँको क्यापेसिटी अहिले 80%मा रहन्छ भने 20% क्यापेसिटी त तपाईँको आइडल रहेछ भने त्यो आइडल क्यापेसिटीलाई युटिलाइज गरेर मोटर पनि उत्पादन गर्न सकिन्छ वा सकिँदैन। अथवा अब तपाईँले 20% क्यापेसिटी युटिलाइज गरेर मोटर उत्पादन गर्नुभयो वा आउटसाइड सप्लायरबाट एट प्रेजेन्टली तपाईँले बाइङ गरिरहनु भएको थियो भने त्यसैलाई कन्टिन्युटी दिने अथवा तपाईँले मेक गर्ने भनेर डिसिसन गर्न सकिन्छ। अथवा तपाईँको अर्को केस के हुनसक्छ भने तपाईँले एट प्रेजेन्टली मोटर उत्पादन गरिरहनु भएको थियो तर मार्केटमा एउटा सप्लायरले तपाईँलाई, होलसेलर डिलरले तपाईँलाई एउटा कुनै निश्चित रेटमा तपाईँलाई अफर गर्यो, म यतिमा दिन्छु भन्यो भने त्यस्तो बेलामा पनि तपाईँले आफूले आफ्नो फेसिलिटीभित्र उत्पादनलाई कन्टिन्युटी गर्नु दिन ठिक छ कि अथवा आउटसाइड सप्लायरबाट लिनु, उसले दिएको अफर एक्सेप्ट गर्नु ठिक छ भनेर डिसिसन गर्नुहुन्छ भने त्यसलाई हामीले मेकर बाई डिसिजन भन्छौँ। अब मेकर बाई डिसिजनमा हामीले बेसिकल्ली कस्ट एनालाइसिसबाट नै डिसिसन दिने गरिन्छ अथवा कस्ट स्टेटमेन्ट बनाएर डिसिसन दिने गरिन्छ। हामीले इन्टरनल्ली आफ्नो डिपार्टमेन्टभित्र आफ्नो फेसिलिटीभित्र उत्पादन गरियो भने कति कस्ट लाग्छ र आउटसाइड सप्लायरबाट हामीले बाइङ गर्यो भने कति कस्ट लाग्छ, दुईवटा कस्टको कम्पेयर गरिन्छ। जुन सस्तो पर्छ अभियसली त्यही डिसिसन नै हामी लिने गर्छौँ क्वान्टिटेटिभ रूपमा। जस्तो यसमा हामीले स्पेसल अफरमा हामीले नेट प्रफिट इन्क्रिज हुन्छ अथवा कन्ट्रिब्युसन मार्जिन अथवा नेट प्रफिट मार्जिनको अनुसार डिसिसन दिन्थ्यौँ भने यहाँनिर के गरिन्छ त कस्टको अनुसार डिसिसन दिन्छ। बाइङको टोटल कस्ट निकालिन्छ, बाइङ अप्सनको र मेकिङ अप्सनको टोटल कस्ट निकालिन्छ। त्यो अनुसार बेसिकल्ली हामीले यो तरिकाले डिसिसन दिने गरिन्छ। तर कतिपय अवस्थामा हामीले बाइङ र सेलिङतिरको यदि सेलिङ प्राइस पनि तपाईँलाई उपलब्ध छ भने नेट प्रफिटबाट पनि यसमा पनि डिसिसन दिन नसकिने भन्ने होइन। अब रह्यो कुरा तपाईँले मेकर बाईको डिसिसन दिँदाखेरि क्वान्टिटेटिभली डिसिसन दिने हो। जस्तै मेकिङको कस्ट 5 लाख छ, बाइङको कस्ट 6 लाख छ भने तपाईँ मेकिङ अल्टरनेटिभमा जानु पर्यो। तर पनि यसमा कतिपय क्वालिटेटिभ फ्याक्टरहरू पनि तपाईँले कन्सिडर गर्नुपर्ने हुन्छ, किनभने यो एउटा म्यानेजरियल डिसिसन हो। म्यानेजरियल डिसिसन लिँदाखेरि तपाईँ सधैँ क्वान्टिटेटिभली मात्र जानु हुँदैन। क्वालिटेटिभ फ्याक्टरहरू तपाईँले कन्सिडर गर्नुपर्ने के हो त भन्दाखेरि तपाईँले मेकिङ गरिरहेको अहिले प्रेजेन्टली आफ्नो क्यापेसिटीभित्र उत्पादन गरिरहनु भएको थियो भने त्यसलाई स्टप गर्दा तपाईँको मार्केटमा नेगेटिभ इम्प्याक्ट पर्न सक्छ, तपाईँका इम्प्लोइमेन्टहरू इम्प्लोइहरू रिसाउन सक्छन् अथवा तिनीहरूमा नेगेटिभ इम्प्याक्ट पर्न जान्छ भने तपाईँको क्यापेसिटीहरू आइडल रहने अवस्था हुनसक्छ। अब तपाईँले फेरि बाइङ गर्नु छ, अहिले प्रेजेन्टली मेकिङ गर्नुभएको बाइङ सस्तो देखेर सस्तोमा जानुभयो भने त्यो सप्लायर कतिको ट्रस्टवर्दी हो, त्यसले सप्लाई कन्टिन्यू गर्ने सम्भावना कतिको छ, क्वालिटी प्रडक्ट तपाईँलाई दिने सम्भावना कति छ, अनि एभाइलेबल अरू अल्टरनेटिभ सप्लायरहरू छन् कि छैनन्। भोलि गएर तपाईँलाई उसले स्टप गरिदियो भने तपाईँ फेरि मेकिङ अप्सनतिर जाँदाखेरि तपाईँलाई एक्स्ट्रा कस्ट बर्डनहरू लाग्न सक्छ। यी कारणहरूले पनि हामीले क्वालिटेटिभ फ्याक्टरहरूलाई पनि कन्सिडर गर्नुपर्ने हुन्छ। अर्को कुरा के हुन्छ भने तपाईँ बाइङ अप्सनमा गएको कारणले अथवा बाइङ अप्सनमा एट प्रेजेन्टली तपाईँले मेकिङ गरिरहनु भएको हो र तपाईँ बाइङ अप्सनमा जानुभयो भने त्यस्तो बेलामा तपाईँले अहिलेको फेसिलिटीलाई जुन कम्पोनेन्ट पार्ट्स उत्पादन गर्न युज गर्नुभएको फेसिलिटी थियो त्यो फेसिलिटीलाई तपाईँले कुनै रेन्टमा प्रयोग गर्न सक्नुहुन्छ अथवा कुनै अल्टरनेटिभ युज गर्न सक्नुहुन्छ, त्यसबाट केही इन्फ्लो हुनसक्छ भने बाइङ गरेको कारणले तपाईँलाई त्यो इन्फ्लो हुने हो भने यसलाई हामीले मेकिङको अपर्च्युनिटी कस्ट भन्न जान्छौँ। अब सामान्यतया हामीले मेकर बाई डिसिसनमा रिलेभेन्ट कस्ट र इरिलेभेन्ट कस्टलाई हामीले ख्याल गर्नुपर्ने हुन्छ। रिलेभेन्ट कस्ट र इरिलेभेन्ट कस्टको बारेमा मैले तपाईँलाई स्पेसल अफरमा बताइसकेको छु। रिलेभेन्ट कस्ट भनेको त्यस्तो कस्ट हो जुन डिसिजन अल्टरनेटिभको कारणले चेन्ज हुन्छ भने त्यसलाई हामीले रिलेभेन्ट कस्ट भन्छौँ र डिसिजन अल्टरनेटिभको कारणले अथवा तपाईँले जुनसुकै डिसिसन लिए पनि त्यो कस्टमा कुनै चेन्ज हुँदैन भने त्यसलाई हामीले इरिलेभेन्ट कस्ट भन्छौँ। इरिलेभेन्ट कस्टलाई हामीले यहाँ पनि इन्क्लुड गरिँदैन, किनभने तपाईँ मेक गरे पनि लाग्ने र बाइङ अप्सनमा गए पनि तपाईँलाई त्यो कस्ट लाग्छ, मेक गरे पनि त्यो कस्ट लाग्छ भने त्यसलाई हामीले इरिलेभेन्ट कस्ट भन्छौँ। त्यस्ता कस्टहरू हामीले मेकर बाई डिसिसनमा हामीले इन्क्लुड नै गर्दैनौँ, किनकि त्यसलाई हामीले इरिलेभेन्ट कस्ट मान्छौँ। जस्तै general overhead, allocated fix cost अथवा फिक्स कस्ट, यिनीहरू भनेका हाम्रो इरिलेभेन्ट कस्ट हुन्। इरिलेभेन्ट कस्टलाई हामीले मेकर बाई डिसिसनमा इन्क्लुड गर्दैनौँ, किनभने तपाईँ बाइङ अप्सनमा गए पनि तपाईँको फिक्स कस्ट लागिरहेको हुन्छ, तपाईँ मेक गरे पनि तपाईँको फिक्स कस्ट एउटा नर्मल क्यापेसिटी लेभलको लागिरहेको हुन्छ। त्यस कारणले तर एक्स्ट्रा फिक्स कस्ट लाग्यो भने त्यसलाई हामीले इन्क्लुड गर्छौँ। त्यस्तै डिप्रिसिएसन अफ मेसिन भन्यो। डिप्रिसिएसन अफ मेसिन भनेको जेनरली फिक्स कस्ट हो, त्यो पनि इरिलेभेन्ट कस्टको रूपमा लिन्छौँ। तर मेक गरेको कारणले तपाईँलाई डिप्रिसिएसन घट्यो अथवा डिप्रिसिएसनको एमाउन्टमा चेन्ज आयो भनिदियो भने त्यो चेन्ज भएको पार्ट भनेको रिलेभेन्ट कस्टभित्र पर्न गयो। जस्तै डिप्रिसिएसनको एमाउन्ट 1 लाख थियो, तर तपाईँ अब बाइङ गर्न जानुभयो भने तपाईँले त्यो मेसिन बेच्न सक्नुहुन्छ जसको डिप्रिसिएसन 20,000 थियो भनिदियो भने 1 लाख मध्ये 20,000 त तपाईँ अथवा डिप्रिसिएसनको एमाउन्ट घटाउन सकिन्छ भन्नेला भने 1 लाख फिक्स कस्ट थियो जुन मेक अर बाई दुइटैतिर लाग्ने थियो। अब तपाईँको 20,000 बराबरको डिप्रिसिएसनको एमाउन्ट घट्छ भने त्यो के भयो त भन्दा 80,000 बराबरको इरिलेभेन्ट भयो भने 20,000 बराबर रिलेभेन्ट कस्ट मानिन्छ र त्यसलाई पनि हामीले इन्क्लुड गर्छौँ। यसरी मेकर बाई डिसिसनमा हामीले रिलेभेन्ट कस्ट र इरिलेभेन्ट कस्टलाई हामीले विशेष ख्याल गर्नुपर्ने हुन्छ। अब धेरै लामो कुरा नगरिकन भिडियोको साइज ठुलो हुन जान्छ। म यहाँनिर तपाईँ क्वेसनतिर गएँ। अब हेर्नुहोस्, आजको हाम्रो क्वेसन छ। क्वेसन अलि लामो थियो जसले गर्दा बोर्डमा क्वेसन लेख्यो भने सल्युसन गिभन लेख्ने ठाउँ नहुने र गिभन लेख्यो भने त्यो क्वेसन राख्न सार्ने ठाउँ नहुने हुँदा मैले क्वेसनमा भएका सबै कुराहरू मैले यहाँ गिभनको रूपमा लिएको छु। यो क्वेसन मैले ड्रिमल्यान्ड पब्लिकेसन बुकको प्रब्लम नम्बर 36 लिएको हुँ। फेरि एकपटक भने ड्रिमल्यान्ड पब्लिकेसन बुकको प्रब्लम 36 हो। अरू बुकहरूमा पनि सिमिलर टाइपको क्वेसन छ। जस्तै अस्मिता पब्लिकेसनको बुकमा हेर्नुहुन्छ भने इलस्ट्रेसन 11मा यही गिभनको क्वेसन छ, तर अलिकति त्यहाँनिर क्यापासिटी यहाँ 90% युटिलाइज भनेको छ भने त्यहाँ 60% युटिलाइज छ र रिक्वायर्ड भने फरक फरक छ त्यहाँको र यहाँको। त्यो क्वेसनको भाषा भने लगभग मिल्न जान्छ। सल्युसन त्यसको रिक्वायर्ड यसको रिक्वायर्ड फरक भएको हुँदा फरक फरक हुन जान्छ। त्यो क्वेसन अलि सजिलो छ भने अलिकति टफ क्वेसनमा पर्न जान्छ। अब हेर्नुहोस्, गिभनमा के छ? पर्चेस प्राइस अफ गियर। यहाँनिर गियर र टोय भनेर दुईटा गुड्स छ। जस्तै टोय छ यहाँ हेर्नुहोस्, टोय भनेको खेलौना फिनिस गुड्स हो अनि यो त्यो फिनिस गुड्स टोयमा खेलौनामा लाग्ने तपाईँको गियर जसलाई हामीले बाई गर्नु छ। पर्चेस प्राइस अफ गियर भनेको 10 रुपियाँ छ। त्यस्तै 1 unit of toy needs 2 unit of gear, एउटा टोयलाई तपाईँलाई दुईवटा गियर लाग्छ भन्यो। त्यस्तै कस्ट स्ट्रक्चर अफ टोय भनेको फिनिस गुड्सको स्ट्रक्चर दियो। Direct material including gear cost 5 रुपियाँ अनि sorry 50 rupees, direct labour 2 DLH at the rate 12 गरेर 24, manufacturing overhead 2 DLH at the rate 10 गरेर 20 रुपिस, टोटल 94 छ। अब यो कस्ट स्ट्रक्चरमा तपाईँले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि यो डाइरेक्ट मेटेरियल भेराइबल नै भयो, डाइरेक्ट लेबर भेराइबल नै भयो, म्यानुफ्याक्चरिङ ओभरहेडलाई भने तपाईँलाई भेराइबल फिक्स भनेको छैन भनेपछि यसमा भेराइबल र फिक्स मिक्स छ। यसमा तपाईँले भेराइबल म्यानुफ्याक्चरिङ ओभरहेड कति हो र फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड कति हो भनेर छुट्याउनु पर्ने हुन्छ। त्यसको लागि नर्मल क्यापासिटी र नर्मल क्यापासिटी लेभलको फिक्स कस्ट दियो भने तपाईँले सजिलै छुट्याउन सक्नुहुन्छ। जुन सेकेन्ड सेमेस्टरमा तपाईँले पढिरहेको कुरा, स्ट्यान्डर्ड कस्टिङ पढेर आउनुभएको छ, मास्टर बजेट पढेर आउनुभएको छ। अब हेर्नुहोस् यहाँनिर selling price of toy 120, toy भनेको यहाँनिर के छ? फिनिस गुड्स छ, यो कुरा ख्याल गर्नु पर्यो। त्यस्तै नर्मल क्यापासिटी 1 लाख DLH, ल हेर्नुहोस् नर्मल क्यापासिटी तपाईँले लेबर आवरमा दियो। अब क्यापासिटी युटिलाइज 90% छ, यसको अर्थ के हुन्छ त? 10% क्यापासिटी आइडल छ। अब आइडल क्यापासिटी 10% छ भने त्यो 10% क्यापासिटीमा तपाईँलाई चाहिने गियर उत्पादन गर्न तपाईँले सक्नुहुन्छ कि सक्नुहुन्न? सक्नुहुन्छ भने कति गियर उत्पादन गर्नुपर्छ र गियर उत्पादन आफूले मेक गर्नुहुन्छ भने कति कस्ट लाग्छ, बाई गर्नुहुन्छ भने कति कस्ट लाग्छ, त्यही नै यसको रिक्वायर्ड हो। कस्ट इन्फर्मेसन फर गियर। अब गियर तपाईँले उत्पादन गर्नुहुन्छ भने हेर्नुहोस् है, अहिले प्रेजेन्टली यो कम्पनीले गियर किन्न चाहेमा 10 रुपियाँमा पाउँछ अनि एउटा एक युनिट गियरले 10 रुपियाँमा किनिरहेको, एक युनिट टोयलाई 2 युनिट गियर लाग्छ। अनि तपाईँको फिनिस गुड्सको कस्ट स्ट्रक्चर दियो, डाइरेक्ट मेटेरियल जसमा मेटेरियल गियरको मेटेरियल कस्ट पनि इन्क्लुड छ भने चाहिँ 50 rupees, direct labour 24, manufacturing overhead 20 गरेर 94। अब सेलिङ प्राइस 120 फिनिस गुड्सको दियो, नर्मल क्यापासिटी 1 लाख DLH अनि क्यापासिटी युटिलाइज तपाईँको 90% भन्यो। कस्ट इन्फर्मेसन अफ गियर। अब गियर हेर्नुहोस् है, हामीले मेकर बाई गर्दा जहिले पनि कम्पोनेन्ट्स पार्ट्सको मेकर बाई डिसिसन गर्ने हो भने यहाँ गियरको कस्ट हामीलाई चाहिन्छ। डाइरेक्ट मेटेरियल 5 रुपियाँ per unit, direct labour 0.25 DLH rupees 3 per unit। अब हेर्नुहोस् तपाईँले कति सङ्ख्यामा तपाईँलाई गियर चाहिएको हो, तपाईँले गियर बनाउने वा किन्ने क्वान्टिटी कति हो भनेर थाहा पाउनुभयो भने त मेटेरियल कस्ट त इन्टु 5 गरिदियो भयो, डाइरेक्ट लेबर इन्टु 3 गरिदियो भयो, म्यानुफ्याक्चरिङ ओभर 0.25 गरेर 2.5 छ। यहाँ पनि जस्तो फिनिस गुड्समा म्यानुफ्याक्चरिङ ओभरहेडमा भेराइबल र फिक्स मिक्स भए जस्तै यहाँ गियरको फिनिस गुड्स म्यानुफ्याक्चरिङ ओभरहेडमा पनि तपाईँको भेराइबल र फिक्स ओभरहेड इन्क्लुड छ। यसमा तपाईँले यसबाट पनि तपाईँको फिक्स कस्ट र के भन्छ नर्मल क्यापासिटी लेभलको फिक्स कस्ट र नर्मल क्यापासिटी युनिट भएपछि तपाईँले यसलाई पनि छुट्याउन सक्नुहुन्छ। रिक्वायर्डमा should the company make its gear भन्यो, कम्पनीले यो गियर बनाउनुपर्छ वा बाई गर्नुपर्छ भन्ने एउटा अप्सन दियो। बीमा सोध्यो show the differential cost analysis covering the both option making and buying at the same time। यो रिक्वायर्ड अलि नबुझ्ने खालले पनि छ। अब हेर्नुहोस्, यसमा मेक अर बाई कुन डिसिसन ठिक छ, मेकिङको कस्ट कति अनि बाइङको कस्ट कति, कुन ठिक भनेर सोध्यो। अनि यसमा के भन्यो भन्दाखेरि मेकिङ र buying at the same time गर्ने हो भने त्यसको कस्ट एनालाइसिस देखाउनुहोस् भनेर क्वेसन सोध्यो। भन्नुको अर्थ यहाँनिर अहिले क्वेसन अलिकति गिभन मैले बताइसकेपछि तपाईँले थाहा पाउन सक्नुहुन्छ। एउटा गिभन छुट्यो जस्तो लाग्यो मलाई। नर्मल क्यापासिटी लेभलको फिक्स कस्ट 6 लाख हो क्वेसनमा छ, त्यो छुटेको रहेछ। हेर्नुहोस् है, fix cost at normal capacity level मैले यहाँ थपिदिएँ, fixed cost at normal capacity। यो रिक्वायर्ड नभएसम्म हामीले गर्न सक्दैनौँ। Normal capacity is equal to rupees 6 lakh। ल हेर्नुहोस् है, अब यसलाई हामीले सल्युसन गर्दाखेरि पहिला हामीले के बुझ्नु पर्यो भने रिक्वायर्ड एको सल्युसन तपाईँलाई मैले उल्टा उल्टा मेथडबाट सिकाउँछु, तपाईँलाई सजिलो लाग्न सक्छ। हेर्नुहोस् है, अब यहाँ ए सल्युसन ए भयो डिफरेन्सियल कस्ट एनालाइसिस अथवा cost statement for cost analysis for make or buy decision भनेर तपाईँले फर्मेट बनाउनुहोस्, त्यति लामो आवश्यक छैन। ल हेर्नुहोस् है, अब मेक बाई पार्टिकुलर। अब मेक बाई, तपाईँले मेक गर्ने के हो? गियर हो। ल हेर्नुहोस्, should the company make its gear, make गर्ने पनि गियर हो, बाई गर्ने पनि गियर हो, तर कति गियर बनाउने हो त, कति गियर तपाईँले किन्ने हो वा बनाउने हो, त्यसको डिसिजनमा तपाईँ पुग्नु पर्यो यो गिभन अनुसार। जस्तै डाइरेक्ट मेटेरियल हेर्नुहोस्, direct material at the rate गियरको material कति छ? रेट 5 रुपियाँ छ। 5 रुपियाँ इन्ट्री तपाईँसित यहाँ युनिट भयो भने यहाँ राख्न सक्नुहुन्छ, बाइङमा भने लाग्दैन, बाइङ त तपाईँले 10 रुपियाँमा किन्ने हो। त्यस्तै direct labour at the rate rupees 3, तपाईँसित मेकिङको क्वान्टिटी भयो भने गुणन गर्नुहुन्छ, राख्नुहुन्छ। त्यस्तै म्यानुफ्याक्चरिङ ओभरहेडमा भेराइबल र फिक्स इन्क्लुड छ, तर मेकर बाईमा हामीले इरिलेभेन्ट कस्टलाई राख्दैनौँ, भनेको फिक्स म्यानुफ्याक्चरिङ कस्टलाई राख्दैनौँ। 2 रुपियाँ 50 पैसा यो रेट हो, यसमध्ये फिक्स कति हो भेराइबल कति छुट्याउनु पर्यो तपाईँले, अनि तपाईँले यहाँ भेराइबल म्यानुफ्याक्चरिङ कस्ट मात्र राख्नुहुन्छ एट the rate rupees कति हो त्यो निकाल्नु पर्यो, क्वान्टिटी चाहिँ गुणन गर्नुहुन्छ, यहाँ राख्नुहुन्छ। त्यस्तै अब यदि यो क्वेसनमा तपाईँको अपर्च्युनिटी कस्ट छ भने त्यो पनि मेकिङको लागि कस्ट हुन्छ। भन्नाको अर्थ तपाईँले अब तपाईँलाई चाहिने यो गियर उत्पादन गर्नेको कारणले तपाईँले फिनिस गुड्सको उत्पादन नै केही कम गर्नुपर्छ अथवा कर्टेल गर्नुपर्नेछ भने त्यस्तो बेलामा त्यो सेक्रिफाइस युनिट भन्छौँ त्यसलाई हामीले, सेक्रिफाइस युनिट इन्टु फिनिस गुड्सको अहिलेको रेगुलर सिएमपियु कति छ, कन्ट्रिब्युसन मार्जिन पर युनिट कति छ, त्यो बराबरको तपाईँले यहाँ अपर्च्युनिटी कस्ट भनेर राख्नुहुन्छ। अपर्च्युनिटी कस्ट मेकिङमा राख्नुहुन्छ, यहाँ आउँदैन। अनि तपाईँको buying cost at the rate rupees buy गर्नुभयो भने तपाईँको कस्ट 10 रुपियाँ भनेको छ, 10 गरेर तपाईँको यहाँ क्वान्टिटी थाहा भयो भने यहाँ राखिहाल्नुहुन्छ, टोटल कस्ट आइहाल्यो। ल हेर्नुहोस्, एको सल्युसन यति हो। अब तपाईँलाई के चाहियो त्यो अनुसार खोज्नु सजिलो हुन्छ। डाइरेक्ट मेटेरियल तपाईँले क्वान्टिटी चाहियो, डाइरेक्ट लेबर क्वान्टिटी चाहियो, भेराइबल म्यानुफ्याक्चरिङ ओभरहेड क्वान्टिटी चाहियो। भेराइबल म्यानुफ्याक्चरिङ ओभरहेडको लागि तपाईँले यसलाई छुट्याउनु पर्यो अनि अपर्च्युनिटी कस्ट चाहियो तपाईँलाई। तपाईँको सल्युसन कम्प्लिट भइसक्यो आधा पार्ट। अब यति सल्युसन कम्प्लिट हुन्छ भने बी केही पनि छैन, तुरुन्तै गर्न सक्नुहुन्छ। अब यसको लागि पहिलो हाम्रो काम भनेको के रहेछ त, हामीलाई रिक्वायर्ड क्वान्टिटी अफ गियर पत्ता लगाउनु पर्यो। अब हेर्नुहोस्, एउटा फिनिस गुड्सलाई दुईवटा गियर लाग्छ भन्यो, अनि तपाईँको नर्मल क्यापासिटी कति छ, 1 लाख डिएलएच छ। यसको लागि तपाईँ वर्किङ नोटमा जानुहोस्, working note normal capacity in unit निकालिदिनुहोस्। In units is equal to 1 lakh DLH divide by कति, ल भन्नुहोस्। नर्मल क्यापासिटी युनिट 1 लाख छ डिएलएच छ, यसलाई कतिले भाग गर्नुहुन्छ भने तपाईँको युनिटमा आउँछ भन्दा यो नर्मल क्यापासिटी इन युनिट्स केसको हामीले निकाल्दैछौँ, त्यो पनि फिनिस गुड्सको है, टोयको नर्मल क्यापासिटी युनिट निकाल्दैछौँ हामीले। अब किनभने 90% क्यापासिटी युटिलाइज भइरहेको अहिले टोयको लागि हो। अब 1 लाख डिएलएच क्यापासिटी थियो, 1 लाख डिएलएच तपाईँको छ भने अब नर्मल क्यापासिटी युनिट निकाल्नको लागि त्यो टोयको म्यानुफ्याक्चरिङ कस्टको रेट कति छ, कति डिएलएच छ हेर्नुहोस्। ए एउटा युनिटलाई 2 डिएलएच लाग्छ भन्यो भनेपछि यो 2 डिएलएचले तपाईँले डिभाइड गर्नुहुन्छ। अब डिएलएचको रेट त यहाँ पनि छ, हेर्नुहोस् है, गियरको कस्टमा पनि त म्यानुफ्याक्चरिङ ओभरहेडमा 0.25 भनेर डिएलएच दिएको छ, तर हामी यहाँ अहिले कहाँ छौँ, फिनिस गुड्सको नर्मल क्यापासिटी निकाल्दैछौँ। त्यस कारणले हामीले फिनिस गुड्सको म्यानुफ्याक्चरिङ कस्टको डिएलएचले डिभाइड गर्छौँ, जसले गर्दा आउँछ तपाईँको 50,000 युनिट, 50,000 टोय। हेर्नुहोस् है, 50,000 टोय भनेको तपाईँको नर्मल क्यापासिटी लेभलको उत्पादन रहेछ। कम्पनी अहिले कतिमा रहन्छ भन्दा 90%मा रहन्छ। देयरफोर प्रेजेन्ट क्यापासिटी अथवा युटिलाइज क्यापासिटी भनौँ, एउटै कुरा हो, it's equal to 50,000 into 90% it's equal to तपाईँको 9 पञ्चे 45,000। 45,000 तपाईँले अहिले टोय उत्पादन गरेर मार्केटमा बेचिरहनु भएको रहेछ। हेर्नुहोस् है, 90% क्यापेसिटी युटिलाइज भनेको कति रहेछ, 45,000 युनिट टोय रहेछ। भने 45,000 युनिट टोयको लागि कतिवटा गियर चाहिन्छ भन्दा 90,000 गियर देखिन्छ यहाँ। Needed gear at present is equal to 45,000 into 2 is equal to 90,000 gear. हेर्नुहोस् है, अहिले प्रेजेन्टली तपाईँलाई चाहिने गियर त 90,000 रहेछ। अब यो 90,000 गियर तपाईँले उत्पादन गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भनेर हेर्नु पर्यो। हेर्नुहोस् है, 90,000 गियर उत्पादन गर्ने कुन क्यापासिटीमा हो भन्दा तपाईँसँग भएको आइडल क्यापासिटी 10% हो, त्यसमा हो। अब आइडल क्यापासिटी 10%मा तपाईँले उत्पादन गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने कुरा यहाँनिर म गएँ। अब हेर्नुहोस् है, 10,000, 1 लाखको 10% भनेको 10,000 डिएलएच हो। 10,000 डिएलएच डिभाइड बाई तपाईँले अब गियर उत्पादन गर्ने हो, 90,000 गियर उत्पादन गर्ने हो भनेपछि तपाईँसित भएको आइडल क्यापासिटी 10,000 डिएलएच हो। 10,000 डिएलएचलाई यो 0.25 डिएलएचले डिभाइड गर्नुहुन्छ भने म्यानुफ्याक्चरिङ गियरको म्यानुफ्याक्चरिङ आवरले भाग गर्नुहुन्छ भने तपाईँको यो कति हुनुभयो, 25 चौको 100 भनेपछि 40,000 गियर। ल हेर्नुहोस्, अहिलेको तपाईँको आइडल क्यापासिटीमा त तपाईँले उत्पादन गर्ने गियर कति रहेछ, सक्ने उत्पादन गर्न सक्ने गियर भनेको 40,000। तपाईँलाई चाहिने एट प्रेजेन्टले कति गियर, 90,000 भने 50,000 गियर त खोइ, भने 50,000 गियर भनेको 40,000 गियर तपाईँको क्यापासिटीभित्र उत्पादन हुन सक्छ, 50,000 गियर त तपाईँको उत्पादन हुन सक्दैन। यस्तो बेलामा कम्पनीले के गर्न सक्छ भन्दा 40,000 गियर आफ्नो क्यापासिटीभित्र उत्पादन गर्ने, 50,000 गियर फेरि बाई गर्ने अप्सनमा पनि जान सक्छ। किनभने एउटा व्यवसायमा तपाईँको अहिलेको अनयुटिलाइज क्यापासिटी अथवा आइडल क्यापासिटीलाई युज गरेर कम्पोनेन्ट गियर उत्पादन गर्न चाहनुहुन्छ भने नपुगेको बाहिरबाट सप्लायरबाट पनि लिन सकिन्छ, कि त आफ्नो क्यापासिटी इन्क्रिज गर्न सक्नु पर्यो, होइन भने त्यो गर्न सकिन्छ। किनभने आफूलाई चाहिने गियर सबै आफूसँग क्यापासिटी हुँदाहुँदै बाहिरबाट सप्लायरबाटै लिनुपर्छ भन्ने पनि छैन। त्यस कारणले त्यो भनेको कस्ट डिसिजनबाट गर्नुपर्ने भयो। अब 40,000 गियर तपाईँले उत्पादन गर्ने क्षमता छ, तपाईँलाई चाहिने 90,000 भनेको तपाईँसँग एउटा अप्सन हुनसक्छ 90,000 पुरै बाइङ गर्ने अथवा 40,000 मेक गर्ने 50,000 बाइङ गर्ने, यो अप्सन हुनसक्छ। तपाईँको रिक्वायर्ड बी त्यही हो। So the differential cost analysis covering the both option making and buying at the same time भनेको छ। मेकिङ र बाइङ सेम टाइम भनेको 40,000 मेकिङ 50,000 बाइङ एकचोटि, अनि यतातिर अर्को कोलम भनेको फेरि बाइङ 90,000 भनेको दुईटा अल्टरनेटिभ, 40,000 मेकिङ र बाइङ 50,000 बाइङको एउटा अल्टरनेटिभ अनि 90,000 बाइङको अर्को अल्टरनेटिभ गरेर तपाईँले डिसिसन दिन सक्नुहुन्छ। 90,000 बाइङतिरको कस्ट भनेको 90,000 इन्टु 10 रुपियाँ 9 लाख भइहाल्यो। अब यतातिरको यो 40,000 र 50,000को गर्नुहुन्छ भने 50,000 इन्टु 10 5 लाख भयो, अनि 40,000को तपाईँको यिनी कस्ट हेर्नुहुन्छ 5 3 र यसमा भेराइबल कति छ भनेर हेर्नुहुन्छ।
त्यहाँनिर भने अपर्च्युनिटी कस्टको कुरा हुँदैन, किनभने अहिले तपाईँले 45,000 युनिट फिनिस गुड्स हो, तपाईँले 90,000 नै गियर बनाउनुहुन्छ र किन्नुहुन्छ भने त्यस्तो बेलामा फिनिस गुड्स सेक्रिफाइस भएको हुँदैन, जसले गर्दा अपर्च्युनिटी कस्ट भने यो रिक्वायरमा हुँदैन। अब यहाँनिर 40,000 गियर उत्पादन गरेर हामीलाई पुग्दैन भनेपछि अब हामीले के गर्नु पर्यो त? फिनिस गुड्सलाई नै कर्टेल गर्नु पर्यो। यो 45,000 युनिट बराबरको टोय तपाईँले अब उत्पादन गर्न सक्नुहुन्न भनेपछि तपाईँसँग एभाइलेबल भएको क्यापासिटीमा तपाईँले भनेको तपाईँसँग एभाइलेबल क्यापासिटी भनेको 1 लाख डिएलएच हो। 1 लाख डिएलएचमा तपाईँले अब कति फिनिस गुड्स उत्पादन गर्न सक्नुहुन्छ त्यो क्यालकुलेसन गर्नुपर्ने भयो। मैले अलिकति यहाँनिर यो गिभनलाई मेटेँ किनभने हामीसँग ठाउँ उपलब्ध भएन। अब हेर्नुहोस् है, 1 लाख डिएलएच तपाईँसित उपलब्ध छ। त्यो 1 लाख डिएलएचमा तपाईँले कति फिनिस गुड्स उत्पादन गर्न सक्नुहुन्छ, सँगसँगै गियर पनि उत्पादन गर्न सक्नुहुन्छ भनेर हामीले चाहिँ एकचोटि चेक गर्नुपर्ने भयो। किनभने यो क्यापासिटी पुगेन हामीलाई। 10,000 जुन डिएलएच हामीसित आइडल क्यापासिटी थियो, त्यो क्यापासिटीमा उत्पादन गर्न सक्ने हाम्रो क्षमता भनेको जम्मा 40,000 गियर रहेछ, तर हामीलाई चाहिने गियरको सङ्ख्या 90,000 हो, 50,000 पुगेन, जसले गर्दा तपाईँले अब हामीले यो 1 लाख डिएलएचलाई यसरी युज गर्नु पर्यो जसले गर्दा तपाईँको टोय पनि उत्पादन होस् र त्यो टोयलाई चाहिने गियर पनि उत्पादन होस् भनेर त्यो क्वान्टिटी फिनिस गुड्सको क्वान्टिटी निकाल्नु पर्यो। जस्तै तपाईँको एउटा साइकल छ, एउटा साइकल उत्पादन गर्नु छ, साइकल उत्पादन गर्दा 4 घन्टा लाग्छ र साइकललाई चाहिने कम्पोनेन्ट टायर दुइटै लाग्छ त्यहाँ, त्यसलाई 1 घन्टा लाग्छ भने 4 1 कति भयो? 5 भयो, यदि दुईटा टायरलाई 1 घन्टा लाग्छ भने। तर साइकल उत्पादन गर्दा 4 घन्टा लाग्छ, एउटा टायरलाई 1 घन्टा लाग्छ भने पुरा साइकल उत्पादन गर्दा लेबर our कति लाग्यो भन्दा साइकललाई 4 आवर भयो, अनि एउटा टायरलाई 1 आवर भने दुईटा टायर लाग्छ एउटा साइकलमा भने 2 घन्टा, त्यहाँ गएर 6 घन्टा एउटा फिनिस गुड्स तयार हुनको लागि 6 लेबर our लाग्यो भने जस्तै यहाँ तपाईँले खोज्नु पर्यो। यो 1 लाख डिएलएच हेर्नुहोस् है। अब यसैबाट हामीले कसरी निकाल्ने भन्दा toys can be produced using full capacity। हेर्नुहोस् है, फुल क्यापासिटी युज गरेर कति उत्पादन गर्न सकिन्छ भन्दा फुल क्यापासिटी भनेको 1 लाख डिएलएच हो। यसलाई तपाईँले डिभाइड गर्नु पर्यो, केले भन्दाखेरि 2ले मात्रै डिभाइड गर्नुहुन्छ भने टोय मात्रै आउँछ, 0.5ले मात्रै डिभाइड गर्नुहुन्छ भने गियर आउँछ। तर हामीले टोय र गियर दुइटै सँगसँगै उत्पादन गर्नु छ। त्यस कारणले हेर्नुहोस् है, सानो वर्किङ नोट लेखेँ फेरि। अब DLH needed for toy is equal to कति हो? 1 टोय लेखिदिउँ है, is equal to 2 DLH। हेर्नुहोस् है, एउटा टोयलाई तपाईँको मैले माथि मेटेँ, म्यानुफ्याक्चरिङ ओभरहेडमा एट the rate 2 DLH छ है, जुन टोयको इन्फर्मेसन दिएको छ, मेटेरियल 50 अनि तपाईँको लेबर 24 अनि अर्को चाहिँ तपाईँको म्यानुफ्याक्चरिङ ओभरहेड 20 भनेर दिएको छ, त्यसमा 2 डिएलएच छ। एउटा टोयको लागि 2 डिएलएच लाग्छ। अनि DLH needed in gear for 1 toy। हेर्नुहोस् है, अब एउटा टोयको लागि गियरमा कति डिएलएच लाग्छ हेर्नुहोस् है, यहाँ हेर्नुहोस्, गियरको डिएलएच म्यानुफ्याक्चर ओभर 0.5 डिएलएच भनेको छ। यो 0.25 डिएलएच भनेको एउटा गियरको लागि हो, तर तपाईँलाई एउटा टोयमा त दुईवटा गियर लाग्छ भनेपछि एउटा टोय तयार हुँदा तपाईँलाई लाग्ने डिएलएच भनेको 0.25 इन्टु 2 गरेर 0.50। यति लेबर our use गर्नुभयो भने बल्ल तपाईँको टोय र गियर सँगसँगै उत्पादन हुन सक्छ भनेको कति रहेछ? 2.5 डिएलएच। हेर्नुहोस् है, 2.5 डिएलएच एउटा टोय र त्यस टोयलाई लाग्ने दुईटा गियरको आवर मिलाएर 2.5 आवर लाग्दो रहेछ। भनेपछि तपाईँसित 1 लाख डिएलएच छ, यसलाई 2.5 डिएलएचले भाग गर्नुहुन्छ भने तपाईँको क्यापासिटी, तपाईँले उत्पादन गर्न सक्ने toy can be produce using full capacity भनेको 1 लाख डिएलएच युजिङ गरेर तपाईँले उत्पादन गर्न सक्ने भनेको 25 चौको 100, 40,000 toys। ल हेर्नुहोस् है, तपाईँले उत्पादन गर्न सक्ने, यदि तपाईँ अब आफ्नै फेसिलिटीमा मेकिङ गर्ने अप्सनमा जानुहुन्छ भने तपाईँले फिनिस गुड्स अब 40,000 उत्पादन गर्नुहुन्छ भने त्यो बेलामा तपाईँले सँगसँगै गियर पनि उत्पादन गर्न सक्नुहुन्छ। किनभने अघि 45,000 हाम्रो प्रेजेन्ट क्यापासिटी थियो, तर हामीलाई निडेड गियर भनेको 90,000 थियो, हामीले उत्पादन गर्न सक्ने 40,000 गियर मात्रै थियो, जसले गर्दा हामीले फिनिस गुड्स नै कर्टेल गऱ्यौँ। अहिलेको प्रेजेन्ट क्यापासिटी 45,000 हो, अब तपाईँले उत्पादन गर्न सक्ने गियर र टोय सँगसँगै उत्पादन गर्न सक्ने भनेको 40,000 भनेको तपाईँको सेक्रिफाइस युनिट भनेको यसको डिफरेन्स 5,000 हुने भयो। अब 40,000 टोय तपाईँले उत्पादन गर्ने हो भने एउटा टोयको लागि कतिवटा गियर लाग्छ? क्वेसनले भनेकै छ 1 unit of toy need 2 unit of gear भनेको छ। अब हेर्नुहोस्, भनेपछि तपाईँको नम्बर अफ गियर आइसक्यो। अब therefore needed gear is equal to 40,000 into 2 गरेर 80,000। ल हेर्नुहोस्, 80,000 तपाईँको गियर चाहिने रहेछ। यहाँ लगाएर भरिदिनुहोस्। हेर्नुहोस् है, यति बेर लाएर हामीले यो 80,000 निकाल्यौँ। बाइङ पनि के हो? 80,000 हो। अब 80,000 इन्टु 5, 8 पञ्चे 40, 4 लाख भयो। अब तपाईँले सप्लायरबाट किन्नुहुन्छ भने तपाईँलाई मेटेरियल लागेन। डाइरेक्ट लेबर भनेको 4 तिया 8 तिया 24, 2,40,000 भयो। यहाँ पनि त्यो लागेन। अनि भेराइबल म्यानुफ्याक्चरिङ कस्ट छुट्याइदिनुहोस्। यो 2 रुपियाँ म्यानुफ्याक्चरिङ कस्ट मध्ये 2 रुपियाँ 50 पैसा मध्ये कति भेराइबल हो कति फिक्स हो, हामीलाई चाहिने सिर्फ भेराइबल हो। भनेपछि यसलाई छुट्याउन तपाईँले सकिहाल्नुहुन्छ सजिलो तरिकाले, किनभने हामीसित नर्मल क्यापासिटी लेभलको फिक्स कस्ट छ 6 लाख। त्यसलाई तपाईँले नर्मल क्यापासिटी लेभलको फिक्स कस्टलाई यसलाई छुट्याउँदैछु मैले, मेटिदिएँ। नर्मल क्यापासिटी लेभलको फिक्स कस्टलाई नर्मल क्यापासिटी युनिट इन गियरले भाग गरिदिनु भयो भने तपाईँको गियरको भेराइबल कस्ट आइहाल्यो। हेर्नुहोस् है, नर्मल क्यापासिटी लेभलको फिक्स कस्टलाई नर्मल क्यापासिटी अफ गियरले तपाईँले भाग गर्नुभयो भने तपाईँको variable cost, variable manufacturing cost of gear आउने भयो। अब हेर्नुहोस् है, नर्मल क्यापासिटी युनिट निकालौँ। Working note, normal capacity in units for gear भनेको के भयो त भन्दा 1 लाख unit 1 lakh DLH divide by 0.25 DLH। जस्तो हामीले 1 लाख डिभाइड बाई 2 गर्दा यो म्यानुफ्याक्चरिङ टोयको म्यानुफ्याक्चरिङ 2 डिएलएचले भाग गर्दा 50,000 टोय आए जस्तै 1 लाख डिएलएचलाई टोयको म्यानुफ्याक्चरिङको डिएलएचले भाग गर्दा तपाईँको 25 चौको 100 भनेको 4 लाख, 4 लाख गियर भयो। 4 लाख गियर तपाईँको नर्मल क्यापासिटी रहेछ। नर्मल क्यापासिटीको फिक्स कस्ट भनेको तपाईँलाई 6 लाख दिएको थियो। Therefore fix manufacturing overhead is equal to overhead rate is equal to normal fix cost divide by normal capacity। तपाईँले जानेकै फर्मुला हो। नर्मल क्यापासिटी भनेको 6 लाख डिभाइड बाई 4 लाख गर्दा 4 डेढ 6 भयो, 1.5। ल हेर्नुहोस्, फिक्स कस्ट 1 रुपियाँ 50 रहेछ, त्यहाँ म्यानुफ्याक्चरिङ कस्ट कति थियो? 2 रुपियाँ 50 थियो। यसबाट 1 रुपियाँ 50 घटाउनुहुन्छ भने तपाईँको 1 रुपियाँ भेराइबल म्यानुफ्याक्चरिङ कस्ट भयो। Therefore variable manufacturing cost is equal to 2 रुपियाँ 50 पैसा माइनस 1 रुपियाँ 50 पैसा गरेर रुपिज 1 भयो। यहाँ हेर्नुहोस्, यहाँ 1 राखिदिनुहोस्, रुपिज 1। ल हेर्नुहोस् है, अब 1 भनेको 8 एके 80,000 यहाँ भयो। यता जाने म्यानुफ्याक्चरिङ कस्ट लागेन। अब तपाईँको अपर्च्युनिटी कस्ट यो क्वेसनमा छ, किनभने नर्मल क्यापासिटी 45,000 हो, तपाईँले अहिले प्रेजेन्ट उत्पादन गर्ने त अब 40,000 हो भने 5,000 त सेक्रिफाइस भयो। भनेपछि अपर्च्युनिटी कस्ट कति त भन्दा हेर्नुहोस्, अपर्च्युनिटी कस्ट निकालिदिनुहोस् वर्किङ नोटमा फेरि। Opportunity cost is equal to sacrifice unit into regular CMPU। Regular CMPU sacrifice unit भनेको 5,000 इन्टु रेगुलर सिएमपियु कति भन्दाखेरि तपाईँको सेलिङ प्राइस 120 दिएको थियो, एसपिपियु 120 दिएको थियो, भिसिपियु कति हो निकाल्नु पर्यो तपाईँले। हेर्नुहोस् है, एसपिपियुबाट भिसिपियु घटाउनुहुन्छ भने सिएमपियु आउँछ, त्यही सिएमपियु रेगुलर सिएमपियुले तपाईँले मल्टिप्लाई गर्नु पर्यो। रेगुलर सिएमपी कसको भन्दा हामीले सेक्रिफाई गरेको फिनिस गुड्स हो, टोय हो त्यसको। अब भिसिपियु भने कति थियो भन्दा 50 रुपियाँ मेटेरियलमा थियो, प्लस 24 रुपियाँ लेबरमा थियो, प्लस 20 रुपियाँ म्यानुफ्याक्चरिङ ओभरहेडमा थियो। त्यो 20 मध्ये पनि तपाईँले फेरि भेराइबल र फिक्स छुट्याउनु पर्यो। कसरी छुट्याउनुहुन्छ भन्दाखेरि तपाईँको त्यही यही मेथडबाट जानुहुन्छ। फिक्स हेर्नुहोस् है, for toy fix manufacturing overhead is equal to 6 lakh normal capacity unit divide by fix cost divide by normal capacity भनेको 50,000 हो। 50,000 गर्दाखेरि तपाईँ कति भयो? 5 12 60, 12 रुपियाँ, 12 रुपियाँ भयो। भनेपछि तपाईँको त्यहाँ 20 छ भनेपछि variable manufacturing overhead is equal to 20 minus 12 is equal to 8 भयो। अब हेर्नुहोस् है, भनेपछि यो तपाईँको भेराइबल कस्ट भनेको 50 मेटेरियलमा, लेबरमा 24 र त्यहाँ भेराइबल म्यानुफ्याक्चरिङ ओभरहेडमा जुन 20 थियो त्यसमध्ये 6 लाख फिक्स कस्टलाई नर्मल क्यापेसिटी अफ टोयले भाग गर्दा 12 फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड रहेछ। स्ट्यान्डर्ड फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड 20मा 12 घटाउँदा तपाईँको 8 रुपियाँ भनेको यो भेराइबल भयो। अब यो 120बाट यो घटाउनुहोस्, सिएमपी is equal to 120 minus 50 24 74 74 8 82, 82 घटाउँदा तपाईँको कति हुने भयो भन्दा 38 हुने भयो। ल हेर्नुहोस् है, 5000 इन्टु 38 गर्नुहोस् कति हुन्छ, क्यालकुलेटर हान्नु पर्यो। 5000 इन्टु 38 भनेको 1,90,000। ल 1,90,000 तपाईँको अपर्च्युनिटी कस्ट। हेर्नुहोस् है, 1,90,000। किन मेकिङको कस्ट भयो भन्दाखेरि मेकिङ अप्सनमा गएको कारणले तपाईँले 45,000 अहिले प्रेजेन्टली युटिलाइज गरेको क्यापासिटी अथवा उत्पादन गरेको युनिटलाई घटाएर अब 40,000 फिनिस गुड्स उत्पादन गर्न जानुभयो भनेको 5,000 रुपियाँ कर्टेल गर्नुभयो इन्टु त्यसको रेगुलर सिएमपी 38 थियो, गर्दा 1,90,000 तपाईँको भयो। अब बाइङ कस्ट 10 रुपियाँ छ, बाइङ भनेको बाइङतिर मात्रै 10 रुपियाँ इन्टु 80,000 गरेर 8 लाख टोटलमा लेखिदिनुहोस्, यहाँ पनि 8 लाख, यो जोडिदिनुहोस् कति हुन्छ, 4 2 6, 4 2 6,40,000 र यो 80,000 गर्दा 7,20,000, 7,20,000मा यो जोड्दा 8 लाख 9,10,000, 9,10,000। ल हेर्नुहोस्, मेक गर्नुहुन्छ भने 9,10,000, बाई गर्नुहुन्छ भने 8 लाख, भनेपछि के ठिक भयो त? बाइङ अप्सन is better भनेको if company go for buying option it can save cost by 1,10,000 भनेर तपाईँले कस्ट एनालाइसिसबाट डिसिसन दिन सक्नुभयो। बाइङ अप्सन तपाईँले यहीँ लेख्न सक्नुहुन्छ, यो डबल लाइन नगरेर यसरी डिसिसन दिन पनि सक्नुहुन्छ। फेभर इन बाइङ, जति पुगेन त्यो फेभर इन बाइङ 1,10,000 थपिदिनुहोस्, तपाईँको 9,10,000, यहाँ पनि 9,10,000, यसरी गर्न पनि सक्नुहुन्छ। हेर्नुहोस् है, अथवा तपाईँ डिसिसन दिनु पनि सक्नुभयो। यो टोटलमा आइसकेपछि मेकिङको 9,10,000, बाइङको 8 लाख भनेपछि तपाईँको बाइङ अल्टरनेटिभ भनेको 1,10,000ले कम छ, company should go for buying option भनेर तपाईँले डिसिसन दिन सक्नुभयो। यति गरिसकेपछि तपाईँ अब रिक्वायर्ड बीमा जानुहुन्छ। रिक्वायर्ड बीमा त क्वेसनले के सोधेको छ भने यदि कम्पनी एकैचोटि मेक एन्ड बाई अप्सनमा जान्छ भने के हुन्छ भनेर सोध्यो। अब यसको लागि मैले पुरै मेटेँ, फिगरहरू लगभग यादै छ। रिक्वायर्ड बी गरेर देखाउन लागेँ तपाईँलाई। भिडियो लेन्दी भइसकेको कारणले म अब छोट्याएर छिटो भन्न गइरहेको छु। भन्नुपर्ने कुराहरू मैले तपाईँलाई धेरै बताइसकेको छु, त्यही भएर अब खालि सल्युसन देखाउन मात्रै बाँकी छ। अब हेर्नुहोस् है, रिक्वायर्ड बी सल्युसन कसरी गरिन्छ, म एको सल्युसन सँगै राखेर देखाउन गइरहेको छु। ल हेर्नुहोस्, required B cost analysis when for two alternative, for both alternative make and buy at the same time भनेर तपाईले यस्तो गर्नुहुन्छ। यहाँ बाइङ अप्सन राख्नुभयो, बाइङ, यहाँ तपाईको मेक एन्ड बाईमा दुईटा कोलम बनाउनुहुन्छ अथवा अझै एउटा तिनवटा बनाउँदा राम्रो होला। मेक एन्ड बाई एउटा टोटलको राखिदिनुहोस् अनि मेक बाई राखिदिनुहोस्, मेक बाई हेर्नुहोस् यो खाली नै हो। यता तपाईँको पार्टिकुलर हुने भयो। ल हेर्नुहोस् है, अब मेक गर्नुहुन्छ, मेक र बाई सँगसँगै गर्नुहुन्छ भने तपाईँलाई चाहिने टोटल गियर 90,000 हो। तपाईँको 10% आइडल क्यापासिटीभित्र उत्पादन गर्न सक्ने गियर सङ्ख्या भनेको हामीले अघि नै 40,000 निकालेका थियौँ। 10,000 डिएलएचलाई तपाईँले 10,000 आइडल डिएलएच थियो, यसलाई 0.25 ले भाग गर्दा तपाईँको 40,000 डिएलएच तपाईँले गियर मेक गर्न सक्नुहुन्छ। भनेपछि तपाईँले चाहिने टोटल 90,000 गियर मध्ये तपाईँ बाई गर्नु पर्यो 50,000 गियर। अब यहाँ टोटल लेखिदिनुहोस्। अब बाइङ अप्सनमा जानुहुन्छ भने 90,000 नै तपाईँलाई चाहियो। हेर्नुहोस् अहिले यो बेलामा तपाईँले कुनै सेक्रिफाइस गर्नुभएको छैन। Make and buy same time, तपाईँले उत्पादन गर्न सक्ने जति मेक गर्नुहोस्, नसक्ने बाई गर्नुहोस् वा सबै एकैचोटि बाई गर्नुहोस् भनेर यो अल्टरनेटिभ बनाइयो हामीले। अब हेर्नुहोस्, यसको लागि डाइरेक्ट मेटेरियल गियरको कति एट the rate rupees 5 हो। यो मेकमा 5 चौको 20, 2 लाख लाग्यो, बाईमा लागेन, यो बाईमा पनि लागेन, यहाँ 2 लाख नै भयो टोटलमा। त्यस्तै direct labour at the rate rupees 3 थियो, 4 तिया 12, 1,20,000, बाईमा लागेन, टोटलमा 1,20,000 अनि यहाँ लागेन। त्यस्तै variable manufacturing overhead at the rate rupees 1 निकाल्यो हामीले, यहाँ 40,000 लाग्यो, यहाँ लागेन, यो 40,000 नै भयो टोटल, यहाँ लागेन। अब यहाँसम्म आयौँ हामी, हेर्नुहोस् 5 3 1 सम्म आयौँ। अपर्च्युनिटी कस्ट भनेको अघि हामीले 5,000 कर्टेल गरेका थियौँ, तर यहाँ कर्टेल गरेका छैनौँ, हामीले पुरै उत्पादन गरेका छौँ, भनेपछि यो अपर्च्युनिटी कस्ट यहाँ आएन। अब buying cost at the rate rupees 10, buying मेकमा buying लागेन, यसमा लाग्यो। हेर्नुहोस् 50,000 युनिट तपाईँले किन्ने हो भने 10 रुपियाँको दरले 5 लाख भयो, 5 लाख, यहाँ 5 लाख टोटलमा। यता फेरि 90,000 किन्ने हो 10 रुपियाँमा 9 लाख। ल हेर्नुहोस् टोटल गरिदिनुहोस्, टोटल यो टोटल गरिदिनुहोस्, यो मेक एन्ड बाईको टोटल यहाँ छ हामीसित, यो 9 लाख भयो। यसमा तपाईँको 2 लाख, 3,20,000, 3,80,000 र 5 लाख भनेको 5 लाख, होइन 2 लाख, 3,20,000, 3,60,000 र 5 भनेको 8,60,000। अब हेर्नुहोस् फेभर, अब कुन अप्सन ठिक भयो त भन्दा मेक एन्ड बाई गर्नु छ भने 8,60,000, बाई मात्रै गर्नुहुन्छ 9 लाख। भनेपछि मेक एन्ड बाई अप्सनमा के भयो त कस्ट सेभिङ भयो 60,000। Therefore cost save in make and buy option is rupees 40,000। यो तपाईँको सल्युसन हो। यसरी मैले आज तपाईँको माझमा मेक अर बाई अल्टरनेटिभ जुन हाम्रो डिसिसन रिगार्डिङ अल्टरनेटिभ चोइस अन्तर्गत थियो, त्यो क्वेसन एउटा प्रस्तुत गरेँ। आशा छ तपाईँले यो प्रब्लम कसरी गरियो भन्ने कुरा अवश्य पनि बुझ्नुभयो। यो लेभलसम्मको क्वेसन तपाईँले अवश्य पनि इक्जाम भ्यू पोइन्टको लागि ट्राई गर्नुपर्ने हुन्छ। एमबिएस जस्तो कोर्स हो, तपाईँले जाने सानातिनो क्वेसनहरू मात्रै गरेर पुग्दैन, यो लेभलको क्वेसनहरू तयार गर्नुहोला भन्दै यो क्वेसन तपाईँले बुझ्नुभयो बुझ्नु भएन मलाई कृपया कमेन्ट गर्नुहोला। युट्युबमा तपाईँको कमेन्ट आयो कि भनेर मैले लगइन गरिरहने हुन्छ। म दिनभरि अनलाइनमै बसिरहने काम, अनलाइनमै काम गर्ने मान्छे भएको हुँदा दिनभरि म अनलाइन हुन्छु। तपाईँको युट्युबको कमेन्टहरू को प्रतीक्षामा रहिरहेको हुन्छु। र यो भिडियो तपाईँले बुझ्नु भएन भने एकचोटि हेरेर बुझ्नु भएन फेरि हेर्नुहोस्, दुईचोटि हेर्नुहोस्, तिनचोटि हेर्नुहोस्, चारचोटि हेर्नुहोस्, अवश्य पनि बुझ्नुहुनेछ भन्ने अपेक्षा गर्दै तपाईँहरूमाझ बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्कार।